शिवको रूपमा उपस्थित भएर बस्नु भएको छ है। तपाईँहरूले अति नै माया गरिदिनु भएको लोकप्रिय बहुचर्चित हास्य कलाकार हरिश निरौला आज चाहिँ मेरो साथमा चाहिँ शिवको गेटअपमा बस्नु भएको छ। सायद शिवरात्रि नजिकै गरेर पनि होला। आउनुहोस्, रमाइलो छ, म उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई, स्वागत छ शिवजी।
धन्यवाद बालिके।
के आशीर्वाद दिनुहुन्छ बालिकालाई, के दिन चाहनुहुन्छ?
एकैचोटि दुईटा छोरा फुत्किन्छ।
सरी, हुन्न, अलिक बढी भएन र?
शिवरात्रिको मुखमा शिवजीले दिएको आशीर्वाद हो, लाग्छ बालिके, ढुक्क हुनुहोस्।
मेरो बिहे कहिले हुन्छ त?
तपाईँको अनुहार हेर्दा त बिहे नै हुँदैन, त्यसको मतलब त्यति धेरै राम्रै हुनुहुन्छ तपाईँ। अहिले चाहिँ अलिक राम्रीहरू छिट्टै बिक्दैन त्यस्तो लाग्छ।
बिहे नै हुँदैन भनिसकेपछि तपाईँले के सोध्नु अब? जाडो भएको छैन यो गेटअपमा जस्तो लागि हुनुहुन्छ।
जाडो अलिअलि भएको छ।
अनि पार्वती खै त आज तपाईँको?
पार्वती चाहिँ यस्तो भयो क्या, म चाहिँ अब हिमालय पर्वतबाट ठ्याक्कै सिधै यहीँ झरिहालेँ अहिले भर्खरै।
ए।
अनि यो पृथ्वी लोकको नेपाल खण्डमा चाहिँ यो टिकटक भन्ने एप्स एकदम धेरै चलेको रहेछ। मैले यो कुरा हिमालय पर्वतमै सुनिहालेँ। टिकटकमा चाहिँ यहाँ के भन्दा रहेछन् भन्दाखेरि, हामीलाई पनि मायाले हेर पार्वती ले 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 गर्दा रहेछन् क्या। अनि मैले पार्वती सँगै लिएर आएँ भनेदेखि त ती हामीलाई पनि मायाले हेर पार्वती भन्ने नागाहरू त सबै पछि लाग्छन्। त्यो भएर मैले दिमाग लाएर पार्वती नलिआएको।
पार्वतीले उतै छोड्नु भयो भने पार्वती रिसाउलिन् फेरि।
अब उहाँकी पार्वती रिसाए पनि यहाँकी पार्वती हाँसिरहेकी छिन् अहिलेसम्म सुरुदेखि नै खुसी छ।
हजुर
यसको मतलब यता पार्वती
हजुर, अघिसम्म चाहिँ बिहे हुँदैन भन्नुभएको छ तपाईँले मेरो।
शिवजीसँग हुनसक्छ नि त, मान्छेसँग हुँदैन, तर
तपाईँको पार्वतीले फेरि आएर मेरो शिवजीसँग।
मान्छेसँग त बिहे हुन गाह्रै छ, तर भगवान्सँग चाहिँ सम्भावना देखिन्छ।
सो thank you होइन, जहिले मेरो शिवजीसँग चाहिँ बिहे हुन लेखेको छ भनिसकेपछि चाहिँ सकिहाल्यो होइन। अनि कस्तो फिलिङ्स भइरहेको छ यो शिवजीको गेटअपमा चाहिँ आज यसरी एक्टिङ गरिरहनु भएको छ, क्यारेक्टर निभाइरहनु भएको छ?
साँच्चीकै महादेव नै मै हुँ भने जस्तो एउटा एक खालको त्यो क्यारेक्टरमा चाहिँ त्यसरी गइँदो रहेछ क्या। अब पुरै शिवजीको मेकअप गरिसकेपछि चाहिँ, ड्रेसअप गरिसकेपछि चाहिँ अब शिवजी चाहिँ मै हो भन्ने खालको एउटा त्यो टेकमा पनि मलाई त्यस्तो फिल भइरहेको थियो क्या। मानौँ कि मैले के भन्यो भने यहाँ ध्वस्त हुनेवाला छ, खरानी हुनेवाला छ टाइपको क्या। तर हुन त हुँदैन, फिलिङ चाहिँ
तर कस्तो मिलेको क्या, कपाल पनि मिलेको होइन, र फेस पनि आज त शिवजी नै देखिराख्नु भएको छ। सर्प चाहिँ एउटा अलिकति मिलेन।
सर्प चाहिँ खास कोब्रा गोमन साप हुनुपर्ने, यो चाहिँ करेन्ट टाइपको सानो फुच्चे अब हाम्रो ल्याइदिने भाइले यस्तै ल्याइदिनु भएछ, त्यही भएर
वास्तवमा अब शिवजी भइसकेपछि रियल साप नै ल्याएर घाँटीमा ल्याउँदैन
त्यस्तो।
भाग्नु भन्थ्यो।
सर्पदेखि मलाई एकदम डर लाग्छ, त्यस्तो गाह्रो पर्छ,
सक्नुहुन्न होला नि क्यारेक्टर निभाउन पनि।
सकिँदैन।
हिजो आज त तपाईँ म्युजिक भिडियोमा पनि देखिन थाल्नु भएको छ।
अलिअलि अब यस्तै नि त, ह्यान्डसम छु, अब लिनुहुन्छ खेलिदिनै पऱ्यो। अनि फेरि ह्यान्डसम हुन थालेको पनि धेरै भएको छैन, यो 2-3 हप्ता जति भयो।
हाई।
एक्कासी ह्यान्डसम हुन थालेपछि चाहिँ भट्टाभट अहिले भिडियोतिर पनि दिँदै हुनुहुन्छ। त्यस्तै सबै ह्यान्डसमनेसकै कारणले हो।
हजुर, अघि चाहिँ मलाई चाहिँ त्यस्तो आफूले नै ह्यान्डसम भन्नु त अरूले ह्यान्डसम भन्नुहोस् न भन्नुहोस् फेरि।
अब अहिलेलाई त शिवजी हो नि त, शिवजीले त आफूले आफूलाई त जहिले पनि।